What's up guys, welcome back to another video है। आज चाहिँ हामी के गर्नु गइरहेको भने हामीले चाहिँ के प्लान बनायो भने के कन्टेन्ट बनाऊँ जस्तो भइरहेको थियो। अनि आज चाहिँ मम्मीलाई प्र्याङ्क हानिदिनु पर्यो होइन त बुढी?
फर्स्ट प्र्याङ्क, हामीले अहिलेसम्म कसैलाई प्र्याङ्क गरेको छैन।
अहिलेसम्म कसैलाई नि प्र्याङ्क त गराएको छैन होइन। यो चाहिँ फर्स्ट प्र्याङ्क भिडियो हुन गइरहेछ। अब let's see कस्तो हुन्छ होइन।
कस्तो हुन्छ?
आमासँग त्यही पनि मम्मीलाई तर कलमा प्र्याङ्क गर्न ला हो होइन। Let's see कस्तो हुन्छ होइन। बुढी ट्याप हानिदेऊ।
मलाई त गर्नु हाँसो लाएर हैरान के अर्काको प्र्याङ्क हेर्न पनि हाँसो लाग्छ मलाई त।
हेलो गाइस, ल अब प्र्याङ्क चाहिँ सुरु हुन गइरहेछ है। म अब मम्मीलाई कल गर्छु गाइस। मम्मी यहीँ छ, म फेसबुकबाट गर्नु थालेँ हो। अब मम्मीले के चाहिँ भन्नुहुन्छ होइन। फेरि अहिले भिडियो कल गरेर कान्छीलाई देखाऊ भन्यो भने तिमी चाहिँ हल्का बिरामी भएको जस्तो एक्टिङ गर ल।
मलाई हाँसो लाएर मर्नुहुन्छ अहिले।
Let's see how it goes है,
अहिले यहाँ देखेर हाँसेर
कस्तो हुन्छ अब हेरौँ। ल म चाहिँ ल कल गरेँ है त। ल गाइस, म भन्छु नि, त्यही भन्छु टोयलेट जाँदाखेरि लड्यो भनिदिन्छु ल।
ल
अनि फेरि भुँडीमै ठोकेछ यताउति भनिदिन्छु ल।
ल, अनि हामीले कस्तो प्र्याङ्क गरेछौँ भनेर चाहिँ तपाईँ हामीले गर्दै थाहा हुन्छ हजुरहरूलाई। अडियो कल गर्नु न कि भिडियो कल गर्नु?
ल ल ल अडियो कल गर्छु पर्ख ल। अनलाइनमै हुनुहुन्छ एकैछिन ल। अडियो कल गर्छु मम्मीलाई। गर्छु ल,
पर्दैन रुपियाँ एक्टिङ गर्नु त। मलाई देखाउनु,
अलिकति न्याउरो आवाज पार्छु क्या म।
मलाई बोल्नलाई
बिरामी भएको जस्तो बोल्ला क्या, बिरामी भएको जस्तो।
मलाई हाँसेरै मर्छु, यो सक्दै सक्दैन के म। फोन उठाउनु
फोनै उठाउनु भइरहेको छैन, बिजी हुनुहुन्छ होला सायद। Oh my God, emergency परेर कल गऱ्यो भने त कलै नउठाउनु रहेछ। बुढी अलिकति माथि आऊ त। मेरो बुढीलाई आज कुर्तामा कस्तो देखाएको छ गाइस?
कस्तो
राम्रो देखाएको छ है मेरो बुढी पो त।
भयो?
किन उठाउनु भएन? स्पिकरमा राख्छु ल। साउन्ड चाहिँ अलिक सानै आउँछ त्यही पनि। ओ my God, मम्मीलाई झुटो बोलाएको छैन अहिलेसम्म। Let's try.
म हाँसेरै मर्न लागिसकेको छु।
त्यो अहिले मम्मी बोल्दा बेलामा चाहिँ नहाँस नि फेरि तिमी।
नै लाउँदैन।
ओ my God, अब कल नउठाइन्जेलसम्म धन्न मैले म्युटमा राखेको थिएँ यार। ला भिडियो कल पो गर्नुभयो त।
के हो छोरो?
हेलो, के गर्दै हुनुहुन्छ मम्मी?
म भात खान थालेको हो।
ए म त हिजोदेखि सुत्न पनि सकेको छैन, रातभरि सुतेन,
के भयो?
टेन्सन भइरहेको नि मम्मी।
के भएर भन्दा छोरो?
कान्छी के कान्छी
अँ
हिजो टोयलेट गएछ,
अँ
अनि टोयलेट जाने बेलामा लडेछ के,
ए अनि के भयो?
अनि फेरि लडेर पनि फेरि झन् भुँडीमै त्यो चुच्चोमै लडेछ।
अनि के भयो त अनि?
खै भुँडी एकदमै डेन्जरै दुख्यो भन्छ, रगत आउँछ भन्छ, के के भन्छ। मार्च मम्मी।
रगत गयो अरे अनि?
चर्पी जान्छु भन्दाखेरि रगत गएको रे भन्छ।
अनि पेट दुखिरहेछ अरे?
सुतेको सुतै छ, उठाइ छैन। अहिले खाना खाऊ भनेको नि खाना नि खाएन।
अनि अहिले पनि पेट दुखिरहेछ अरे?
बोल्न नि सकेको छैन।
अनि दिदीलाई फोन गरेन?
दिदीलाई थाहा छैन, भने छैन, तपाईँलाई भर्खरै भनेको। के गर्ने होला मम्मी?
त्यो उता हनुमान चोक के अरे, त्यो के अरे त्यो हनुमान चोकको हेल्पपोस्ट छैन माथि, त्यहाँ लानुपर्छ नि। अब म यहाँ छ, म दिदीले भनेर लैजाऊ भन्छु नि त नि। अब उसँग अलिअलि पैसा होला, अहिले खर्च गरेर मम्मीलाई दिन्छु भन्छु नि ल।
कान्छी त खै अति नै गाह्रो भयो कान्छीलाई त। अब मलाई त त्यो पनि खेरो भयो जस्तो लागिरह।
खोइ अब के थाहा त नि, त्यो त अब त्यो हस्पिटल गएपछि थाहा हुन्छ नि।
ए
अब ल
रुको रहेछ, रुको चाहिँ रातभरि रुको छ, रुको छ, रुको छ।
भन्छु, भन् कि नभन्, भन्नु पर्यो नि त।
के चाहिँ?
अब म यहाँ छ अनि टाढा छ म।
अहिले म आफै कल गरेर भन्छु दिदीलाई, नत्र
ल दिदी आउनु न तपाईँ, कान्छीले गाह्रो भयो, यस्तो यस्तो भयो, म पनि भन्छु नि त।
पर्दैन मम्मी। कान्छीले चाहिँ मलाई मम्मीसँग पनि बोल्न मन लागिरह भन्थ्यो, उसको आमासँग पनि अनि बोल्ने भनिरहेको थियो भन्न चाहिँ। अनि फेरि अनि मैले बोल भनेको बिहानदेखि उठेको पनि छैन, सुतेको सुतै छ।
अनि कसरी लडेको त अनि खुन धेरै गयो।
धेरै नै गएको रे भन्छ।
अनि त्यस भएपछि त अनि बिहानै दिदीलाई भनेर यता उता गरेर लानुपर्ने नि त, उता हेल्पपोस्ट लानुपर्ने नि त, हनुमान चोक माथि त्यो माथि।
गाइस म चाहिँ योभन्दा बढी चाहिँ गफ हान्न सक्दिनँ, मम्मीलाई मार्छ मलाई मम्मी। मम्मी
ओइ भन न, किन
तपाईँको छोरीले जिन्दगीमा तपाईँलाई झुट बोलाएको कि छैन मम्मी?
त्यस्तो कुरामा पनि झुट बोल्छ खाते गधा?
यस्तो हो कि मम्मी, यो के अरे अब हिजो अप्रिल फुल डे थियो नि त, झुकाउने दिन थियो नि त।
अनि त्यस्तो कुरा गर्ने हो त?
अब के भिडियो बनाऊँ के भिडियो बनाऊँ भइरहेको थियो क्या, अनि युट्युबमा कन्टेन्ट हाल्नुपर्ने थियो क्या, अनि 2-3 दिन भएको थियो नहालेको।
त्यस्तो कुराहरू गर्नु हुँदैन।
अब मम्मी नरुनु न भने, छ्या sorry mummy, sorry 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 mummy sorry. मम्मीले फोनै राख्नुभयो क्या हो।
मलाई त मेरो।
मम्मी नरुनु, सरी मम्मी, साँच्ची साँच्ची अबदेखि म जिन्दगी पनि तपाईँलाई एउटा कुरा पनि झुट बोल्दिनँ, प्र्याङ्क पनि कसम जिन्दगी गर्दिनँ मम्मी। कान्छी भन्यो सरी आमा भन्दै एकचोटि।
सरी तर यो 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 ऊ चाहिँ तपाईँकै छोराको हो,
चुप।
तपाईँले भने होइन?
इस मैले त तिमी छोडेर गयो भन्ने प्र्याङ्क बनाउने भन्ने सोचिरहेको थिएँ मम्मी पहिला।
ए पछिबाट तपाईँले भने हो।
ओ मम्मी नरुनु न, कति रिसाउनु भयो क्या मम्मी, पक्का रिसाउनु भयो क्या। ए मम्मी हे नरुनु न, फेरि खाना खाने बेलामा रुवायो भनेर। मम्मी जिन्दगीमा पहिलोचोटि तपाईँलाई झुट बोलेको, त्यही पनि कस्तो ठुलो झुट बोल्न पुगेछ। अब सरी मम्मी, गल्ती भयो। ओ मामु, ओ मामु यता हेर्नु न एकचोटि। हे मम्मी, मम्मी तपाईँलाई पनि अब चिन्ता लाग्यो होला नि त, अब मेरो अब छोराको सन्तान पनि खेर गयो जस्तो छ भनेर तपाईँलाई टेन्सन लाग्यो होला। त्यस्तो केही नै भएको छैन मम्मी, एउटा मजाक थियो। अब हिजो चाहिँ झुकाउने दिन हो कि, सबैले झुकाउँछ क्या, अनि तपाईँलाई के कुरामा चाहिँ झुकाउँ जस्तो भयो। अनि तर झुकाउन त आफूभन्दा ठुलो मान्छेलाई त हुँदैन, त्यही पनि हिजोको दिनै त्यही थियो क्या। अनि हिजो अनि गर्न पाएन, अनि आज यसो गरिदिएको क्या। मेन चाहिँ युट्युबमा एउटा भिडियो हाल्नु पऱ्यो भनेर बनाएको थियो, त्यही पनि हाल्दिनँ होला मम्मी। हेलो गाइज, मम्मीको त्यही आधी घन्टाभन्दा बढी गाली सुन्यो, अब गुनासो सुन्यो है। अब यतिकै पनि मान्छेलाई टेन्सन हुन्छ, झन् टेन्सन त दिन नहुने हामीले पनि है। हामीले भन्दा नि मैले मेरो आइडिया हो मेन चाहिँ।
अगाडिको थियो के ठिक, पछि त्यो रिसाउने वाला चाहिँ पछिबाट चाहिँ आफै हेर्ने फेरेको हो कि।
अनि मम्मीले नि यदि हेर्नुहुन्छ भने सरी, मैले अस्ति सब्सक्राइब चाहिँ गर्नु लागेको थिएँ कि मम्मीलाई,
अनि गरे हो।
गर्नुभयो होला।
ए
मम्मीले नि हेर्नुभएको छ भने साँच्चै म मनदेखि सरी, अबदेखि तपाईँलाई कहिले पनि झुट बोलेको पनि छैन जिन्दगीमा है, एकचोटि नि। पहिला पहिला चाहिँ त्यही अब बिग्रेर हिँड्दाखेरि चाहिँ नखा भन्दाखेरि खा खाइन खा खाइन भन्ने त्यस्तो कुरामा चाहिँ झुट बोलाएको थिएँ। त्योभन्दा अरू यताउति कुरामा झुट बोलाएको पनि छैन है। यसो प्र्याङ्क गर्ने टोपालेको आफूलाई नै अहिले क्या रियलाइज भइरहेछ। अब एक दुईजनाले मात्रै पनि के सिक्यो भने होइन, अब यस्तो यस्तो कुरामा चाहिँ प्र्याङ्क गर्नु हुँदैन रहेछ। प्र्याङ्क गर्नु हुँदैन भन्दा नि अब सकेसम्म झुटै नबोलेको राम्रो होइन त बुढी। मैले पनि त्यही सिकेँ। अब चाहिँ कसम म जिन्दगीमा कसैलाई प्र्याङ्क पनि गर्दिनँ क्या, कसम मम्मीलाई मात्रै होइन कसैलाई पनि प्र्याङ्कै गर्दिनँ क्या। अब चाहिँ म गऱ्यो भने चाहिँ बुढीलाई चाहिँ गर्छु।
म चाहिँ रुँदैन, म त झन् एकैछिनमा आँसु झरिहाल्छ।
तर रियली कसम मलाई क्या मनै कस्तो कट्ट लाग्यो क्या, बेकारमा गरेछ जस्तो महसुस भयो। त्यही हो। अब अप्रिल फुल डे हिजो थियो, आज मनायो हामीले चाहिँ है। त्यही पनि कस्तो अब, तर त्यो त्यस्तो चाहिँ त्यो प्र्याङ्क जस्तो चाहिँ तर त्यो कदापि नहोस्, त्यस्तो चाहिँ सोच्न पनि सक्दिनँ होइन। सोच्न पनि सक्दिनँ भन्दा पनि अघि चाहिँ दिमागमा कहाँबाट आयो, यी तिमीले हो कि टोयलेटमा गएर लड्यो भने।
ए अझ तपाईँले त अनि अगाडि झन् कस्तो खनेको थियो अरे, ल भन्नु त। हजुर तपाईँले ओभर लम्बाइ चौडाइ गराएर भनेको।
अनि सरी है, म अन the spot prank बनाउनु पऱ्यो, के भनौँ के भनौँ भएर पनि दिमाग नचल्या हो क्या मेन चाहिँ है। अनि अन the spot मम्मीलाई प्र्याङ्क गर्ने त भन्यो, अनि के के विषयमा बनाऊँ, के विषयमा कान्छी गयो छोडेर गयो भन्नेमा बनाऊँ कि फेरि अनि त्यो चाहिँ ठिक थियो क्या है।
त्यो अगाडि त्यो भनिरहेको थियो, त्यो ठिक थियो कि। अनि पछिबाट त अनि ए होइन अर्कै गरौँ भन्ने, अनिखेरि ल नि त भन्ने मैले पनि त्यहाँपछि त अब
त्यही हो। अब
फेरि अगाडि चाहिँ रुनु भएको थिएन, पछिबाट ए प्र्याङ्क भन्दाखेरि त रुएर।
मम्मी चाहिँ रुनु भएको थिएन। जब मैले रिभिल गर्नुभयो मम्मीले त के भन्नुभयो भने अब दिदीलाई बोलाऊ, अहिले म पनि घरतिर छु, यताउति खर्च म पछि जुटाइदिन्छु यताउति। अहिले चाहिँ
मम्मी चाहिँ गाउँमा हुनुहुन्छ,
मम्मी चाहिँ अहिले घरतिर हुनुहुन्छ कि अहिले गाउँतिर जानुभएको, त्यस्तै उसको नि अब समस्या भनौँ के भनौँ होइन, सबको हुन्छ। अनि त्यही हो, के भन्ने त अरू यति मात्रै है। कस्तो पो भयो भिडियो अब होइन, त्यही पनि अब यो डिलिट चाहिँ गर्दिनँ म, त्यही नि अपलोड गरिदिन्छु, मेमोरीको लागि भए पनि हुन्छ, जे जस्तो भए पनि अब गर्न त सफल भयो प्र्याङ्क।
त्यो नै हो।
तर मम्मी रुनुभयो त्यो चाहिँ नमजा भयो, मम्मीलाई रुवाउनु त राम्रो कुरा त होइन होइन, आफ्नो आमालाई रुवाउने होइन, हँसाउनु पर्छ सकेसम्म। ओ my God बुढी,
आजको लागि यति नै हो video,
do like, share, subscribe and comment. Okay, bye bye.
गर्नुहोला। Bye bye.
Bye.